महाभोज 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 सुपरस्टार नायकहरूको झुन्ड भएको चलचित्र महाभोजले आजको दिनसम्म आइपुग्दा 12 दिनमा पाइला टेकेको छ र 12 दिनसम्म आइपुग्दा पुग्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो त, यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी उनको स्वेटर चलचित्रले आजको दिनसम्म आइपुग्दा 47 दिनमा पाइला टेकेको छ र 47औँ दिनसम्म आइपुग्दा पुग्दै यो चलचित्रको बक्स अफिस कलेक्सन कति भयो, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। र आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ, यस विषयमा पनि चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी नरसिंह अवतार महानायक राज समालको धमाकेदार मास एक्सन मुभी नरसिंह अवतारले आजको दिनसम्ममा आइपुग्दा 33 दिनमा पाइला टेकेको छ र 33औँ दिनसम्म आइपुग्दा पुग्दै यसको बक्स अफिस कलेक्सनको अवस्था के छ, विदेशमा कतिको धमाका मचाउने अवस्था छ, यस विषयमा पनि आज हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी जन्ते बाख्रोको अवस्था के छ, यस विषयमा पनि चर्चा परिचर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सो सबैभन्दा पहिलो प्रश्न म तपाईँलाई सोध्न चाहन्छु, चलचित्र महाभोजबाट चलचित्र महाभोजको अवस्था के छ, दुध एकतिर पानीतिर छर्लङ्ग पार्नुहोस्।
यस्तो छ कि सर, महाभोजको अवस्था गम्भीर छ भन्दा फरक नपर्ला है।
हजुर
हलमा मान्छे नै छैनन्, बर्खा लागेको छ, पानी परेको छ, मान्छेहरू खेतीपातीमा लागेका छन्। गलत टाइम पे गलत आदमी से पंगा लिया रे बाबा भन्ने अवस्थामा चलचित्र पुगेको छ। चलचित्रको यति बिजोग भएको छ कि, यति बिजोग भएको छ कि सुपरस्टार नायकहरू समेत मुख देखाएर हिँड्न नसक्ने भइसक्यो।
है,
भनेपछि अब हेर्नु त होइन, त्यहीमाथि पनि निश्चल बस्नेतको अब पुरै डेन्जर डान्स होइन, चलचित्रको प्रचार प्रसार पनि भयङ्कर गरिएको थियो, सम्पूर्ण कुरामा चलचित्र एकदमै पोख्त थियो। तर चलचित्र कहाँनिर चुक्यो भन्दा कथावस्तु नै कमजोर भयो कि।
सही।
कथावस्तु पनि कमजोर होइन, कथावस्तु पनि बबाल हो, तर युनिक खालको कथावस्तु भएन कि होइन। अब मान्छेले भोगिरहेको भर्खरको तातो तातो कथावस्तु भयो, त्यही भएर मान्छेहरूले अलिकति पचाउन सकेनन्। त्यही माथि त्यही कथावस्तु हेर्न नि अब पैसा तिरी तिरी कसले जान्छ, पीडा हेर्नलाई कसले जान्छ भन्ने मान्छेले लाग्यो होला होइन र। त्यही भएर पनि चलचित्रले बक्स अफिसमा धमाका मचाउन सकेन। खैर अब के गर्ने त होइन र, सुपरस्टार नायकहरूको जम्बो टोली हुँदा पनि बक्स अफिसमा चलचित्रले माखो मार्न नसक्ने रहेछ भनेर प्रमाणित भयो है। त्यही भएर गतिलो बरु कन्टेन्ट बनाउने, एउटै हिरोलाई राख्ने होइन, धमाका मचाउने।
सही हो, सही हो। अनि आजको अवस्था के छ?
यस्तो छ कि चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले त्यही हो लगभग लगभग 46 46.5 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। अब साँच्चै नै चलचित्रले आजको दिनमा कस्तो गरेको छ त तपाईँहरूलाई मैले भिडियो देखाउन गइरहेको छु। त्यसपछि दुधका दुध पानीका पानी तपाईँहरू पनि हुनुहुनेछ।
ओके सर, ल देखाउनुहोस्।
ल हेर्नुहोस् है, मैले एप्लाई पनि गरेँ। काठमाडौँ महाभोज, ल हेर्नुहोस् जम्मा दुईटा काठमाडौँमा केएफएक्सभित्र। यामा अचम्मै भयो, उल्का भयो त।
ए आमा
विराटनगर महाभोज, ल हेर्नुहोस् विराटनगरमा चाहिँ एउटा रहेछ है। विराटनगरबाट उडेको थियो, फेरि आएछ कि फिल्म।
उडेको थियो कतातिर?
बुटोलबाट पनि उडेको थियो हिजो त, होइन र, फेरि आज आएछ उडेको पनि।
कता उडेको थियो? कता उडेको थियो?
ठिकै छ अब होइन र, जे गर्छ ठिकै गर्छ। नारायणघाट, ल हेर्नुहोस् यस्तो छ अवस्था। बिर्तामोड, बिर्तामोड यस्तो छ अवस्था। दमौली,
दमौली हिनमाया सँगसँगै रमौली रमाउली
हिनमाया सँगसँगै रमाउली, इटहरी,
इटाली
वीरगन्जे,
वीरगन्जु।
ल हेर्नुहोस् सबैतिर खाली खाली, चरो मुसो छैन हलमा। अब यस्तो पारा छ होइन, अब पोखरामा पनि यस्तै छ होइन, सबै ठाउँमा यस्तै छ। चलचित्रको अवस्था एकदमै गम्भीर छ। अब त्यही हो सर, आज पनि होइन यो चलचित्रले त्यही हो केही हजार कलेक्सन गर्ला, लगभग चलचित्र पतन हुन लाग्यो भन्दा फरक नपर्ला सर।
सही हो, सही हो, सही हो। अब हामी चर्चा गरौँ चलचित्र उनको स्वेटरको बारेमा। उनको स्वेटरको अवस्था के छ, कति कमायो, प्रश्न पारिदिनुहोस्।
उनको स्वेटरको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने हिजोको दिनसम्म आइपुग्दा यसले 12 करोड 76 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ।
ए अँ
हुन त चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार यो चलचित्रको कलेक्सन अलिकति कम छ, कम भए पनि यो चलचित्र ब्लकबस्टर साबित भइसक्यो होइन।
ए अँ
नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केएफएक्सले यसलाई सुपर हिटको ट्याग दिइसक्यो।
ए अँ
भनेपछि त अब यो फिल्म कहाँसम्मको धमाका मचाउने होइन।
किन सुपर हिटको ट्याग, ब्लकबस्टरको ट्याग खोइ?
अब ब्लकबस्टरको ट्याग पनि आउँछ, किन भन्दा सुपर हिट हुँदाखेरि दिएको नि त यो ट्याग, अब ब्लकबस्टरको ट्याग पनि दिन्छ, यो त सबैले दिइरहेका छन् नि त होइन र। ब्लकबस्टर त यसै पनि भयो फिल्म, होइन, 10 करोडभन्दा माथि कमायो भनेपछि यो चलचित्रले धमाका मचाएको छ, आगो बालेको छ भन्दा फरक नपर्ला होइन। विशेष गरी होइन बर्खा लागे पनि यो चलचित्रले हल्का फुल्का हल्का फुल्का कमाइ गरिरहेको छ। महाभोजलाई पछारेर यसले अझै बक्स अफिसमा धमाका मचाउँछ। लगभग लगभग असार महिना त यसले कप्लाकै खान्छ, किन भन्दा कुनै गतिलो फिल्म छैन असार महिनामा होइन। अब बलिउड भनेका त्यस्तै हुन्, सबैले बलिउड फिल्म हेर्दैनन्। हलिउड भनेका त्यस्तै हुन्, सबैले हलिउड हेर्दैनन्। गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ भन्दै कुन फिल्म हेरेका छन् भन्दा उनको स्वेटरले धमाका मचाएको छ, आगो बालेको छ भन्दा फरक नपर्ला। अब आजको दिनमा कस्तो छ त, आजको दिनको एडभान्स बुकिङको अवस्था कस्तो छ तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु। ल हेर्नुहोस् उनको स्वेटर, ल हेर्नुहोस्, ल हेर्नुहोस्।
पतन भएको त होइन नि, अब पतन भएको त होइन नि,
पतन होइन, हुन्न हुन्न सर, पतन त हुन्न।
छैन छैन,
पतन यस्तो हो, अब बिचरा 47औँ दिनमा आयो होइन, सधैँभरि पहिलाको जस्तो पावर त हुँदैन होइन र, मान्छे त बुढो हुन्छ भने होइन, फिल्म पनि त एक प्रकारले अब पावर सकिन्छ नि त, म्याच सिद्धिन्छ, हरेक चाहिँ पर्मानेन्ट केही पनि छैन कि संसारमा होइन।
त्यसको पनि म्याच्युरिटी हुन्छ होइन।
त्यही भएर अब जति धमाका मचाउनु मचायो,
मान्छे 51 दिन मनाउन कसैले रोक्न सक्दैन
51 दिन मनाउन त इन्द्रको पिता चन्द्रले पनि सक्दैन कि, बुझ्नुभयो नि।
है, रोक्न कसैले रोक्न सक्दैन। उस्तै पऱ्यो 100 दिन मनाउँछ होला अहिले त।
भन्न सकिन्न। 100 दिन कस्ता झन्डुवा फिल्मले त 100 दिन मनाउँछन् होइन। अब अन्जिला जस्तो फिल्मले मनायो, यो फिल्मले पनि मनाउँछ होइन, लगभग अन्जिला जस्तै हो नि त फिल्म पनि।
यस्तो राम्रो फिल्मले मनाउनु पर्छ।
यस्तो राम्रो फिल्मले 100 दिन नमनाए त अनि के गर्ने त। ल हेर्नुहोस्, त्यसै गरी वीरगन्जमा हेर्नुहोस्, वीरगन्जमा छैन। त्यसै गरी पोखरामा हेर्नुहोस्, पोखरामा पनि अब एउटा रहेछ होइन, यस्तै छ उनको स्वेटरको अलिअलि देखिएछ है, जे भए पनि हल्का फुल्का देखिएको छ।
उनको स्वेटर
अब यसले चाहिँ अलिकति राम्रै कमाउँछ होइन, लगभग लगभग लाखसम्मको कलेक्सन गर्छ कि भनेर अनुमान चाहिँ लगाएको छ सर, लाख जति कमाउँछ।
लाख जति। ए सही हो सही हो सही हो। अब हामी चर्चा गर्छौँ चलचित्र नरसिंह अवतारको बारेमा। नरसिंह अवतारको के छ स्थिति? विदेशमा आगो बाल्न सुरु छ कि छैन?
हे साथीको लागि वात सलाम छ, दुश्मनको लागि वात फलाम छ। फिल्म फ्लप भए पनि 2 नम्बरमा आउनु भनेको चान्चुन कुरो हो र।
ए आमा
फ्लप खाए पनि जति पनि फ्लप फिल्म छ नि 2082 का, ती सबैमध्ये सबैभन्दा बढी कमाउने चलचित्र कुन हो भन्दा नरसिंह अवतार। भनेपछि फ्लप खाए पनि फ्लपमा पनि रेकर्ड राखिदियो, ए रेकर्डै तोडिदियो नि त।
फ्लपमा रेकर्ड तोड्यो।
अनि हेर्नु त, उहाँ दिलीप रायमाझीको हेलो काशीरामलाई जम्मा 110 जनाले हेरेका रे। ल हेर्नु त, भनेपछि दिलीप रायमाझीको फिल्म त्यस्तो छ। अब हेर्नुहोस् यहाँ जन्ते बाख्रोको अवस्था त्यस्तै छ, महाभोजको अवस्था त्यस्तै छ। भनेपछि यी सबै फिल्मले भन्दा त हाम्रो महानायकको फिल्म नरसिंह अवतारले कमाएको रहेछ नि त। भनेपछि नरसिंह अवतारलाई चान्चुन भन्न मिल्दैन। यो सब हेर्दाखेरि मलाई महानायकको कमब्याक भयो है, बबाल 8 वर्षपछि बबाल कमब्याक भयो भन्ने चाहिँ लाग्यो। यो चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले हिजोको दिनसम्म आइपुग्दा त्यही हो, 2 करोड 66-67 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ। हुन त चलचित्र विकास बोर्डको तथ्याङ्क अनुसार यो चलचित्रको कलेक्सन अलिकति कम छ, तर जे भए पनि सबैभन्दा बढी कमायो। महानायकले धमाका मचायो भन्दा फरक नपर्ला। अझै असली धमाका त विदेशतिर हुन्छ। 90 दशकका फ्यान उहाँ कुरेर बसिरहेका छन्। महानायकले विदेशमा धमाका मचाउँछन्, आगो बल्छ। यो फिल्मलाई त हिन्दीमा डब गरेर अझै इन्डियामा चलायो भने त्यस्ता पनि धमाका मचाउँछ कि, त्यस्तो बबाल फिल्म हो। तर के गर्ने, हामीले पचाउन सकेनौँ होइन र।
सही हो सही हो सही हो। अब हामी चर्चा गर्नु चलचित्र जन्ते बाख्रोको बारेमा। जन्ते बाख्रोको स्थिति के छ प्रश्न पार्नुहोस्। दुध एकतिर पानी एकतिर पार्नुहोस्।
अब यस्तो भयो कि दुध एकतिर पानी एकतिर त पार्ने हो सर, सके होइन, नसके दुध र तर चाहिँ छुट्याइन्छ होइन। अब यस्तै छ होइन, जन्ते एकतिर भयो बाख्रो एकतिर भयो होइन, जन्ते बाख्रोको होइन डामाडोलै भयो अवस्था होइन, जन्ते एकतिर बाख्रो एकतिर होइन, डामाडोल भयो चलचित्रलाई। अब भनौँ न एक प्रकारले गरिमा शर्मा पनि चट्ट उदाउँछिन् भन्ने एउटा सोचिएको थियो, तर के गर्ने र गरिमा शर्माको मुख्य अभिनय रहेको चलचित्र जन्ते बाख्रोले भ्या गरेर पानीको पा माग्न पाएन। अब के गर्ने र होइन, सौगात मल्लको त्यस्तो दमदार नयाँ लुक्समा आएका थिए, तर पनि दर्शकहरूले पचाउन सकेनन्। के हो के हो यार, सौगात मल्लको फिल्म आयो भने त पानीको पा नै माग्न नपाउने कि यस्तो अवस्था यार। बरु नयाँ हिरोको फिल्म आयो चल्छ होला, सौगात मल्ल एक्लै खेलेको फिल्म त दर्शकले हेर्दै हेर्दैनन्। किन हो, मान्छे नै नगनेका हुन् कि के हो सौगात मल्ललाई?
खोइ किन हो, खोइ के हो, मैले बुझ्न सकिनँ सर।
अनि हिरो त हुन् नि, पुरानो धुलन्धर हिरो त हुन् नि भनेर चाहिँ प्रश्न चिन्ह खडा हुन्छ कि। हुन पनि उनी जस्तो कलाकार सायद नेपालमा कोही पनि छैनन् होला अभिनयको हिसाबले हेर्नुहोस् होइन, हो अलिकति हल्का ऊभन्दा ह्यान्डसम ह्यान्डसम हिरोहरू होलान् होइन र, तर पनि अभिनयको हिसाबले होइन हर कुरामा के
सौगात मल्ल जतिको त छैनन्,
सौगात मल्ल जस्तो हिरो त कोही पनि छैन। तपाईँले हेर्नु न अगस्त्यमा पुरा फिल्म खेल्नका लागि 10 केजी तौल घटाएका फेरि बढाएका, कसैले गर्न सक्छ त्यस्तो? सक्छ र? त्यस्तो हुन्छ कि हो त नि।
एक्टिङका किरा हुनुहुन्थ्यो।
एक्टिङका त उनी किरै हुन्, जस्तो सुकै पनि बवाल गर्छन्। जार फिल्म पनि त्यस्तै थियो यार, बवाल थियो, हरेक फिल्महरू बवाल थियो, तर ब्याक टु ब्याक उनका फिल्महरू फ्लप खाइरहेका छन्। तर पनि उनको पनि दिन आउँदैछ होइन, उनको पनि दिन आउँदैछ। कहाँबाट आउँदैछ भन्दा बलिदान। बलिदानले चाहिँ पक्का पनि उनलाई भयङ्कर माथि उठाउँछ, त्यसपछि उनी चम्किनेछन्।
सही हो, सही हो, चम्क्युन्, यो चाहिँ हाम्रो शुभकामना रहेको छ। अब अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म यो भन्न चाहन्छु, तपाईँहरू चाहिँ विशेष गरी आजको दिनमा कुन फिल्मलाई हलमा गएर हेर्नुहुन्छ, कुन चाहिँ कलाकारको फ्यानहरू हुनुहुन्छ होइन, कमेन्ट बक्समा गएर आफूलाई मनपर्ने कलाकार, मनपर्ने फिल्मको नाम लेख्न नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।
अर्को भिडियोमा फेरि भेट्नेछु। Have a good time. Bye bye.
Bye bye.